वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, आज मिति 2082 साल आश्विन महिनाको 5 गतेको दैनिक राशिफल लिएर जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरूलाई सबैलाई जानकारी गराउँछु कि धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट विभिन्न प्रकारका चाडपर्व, व्रत इत्यादिका भिडियोजको साथसाथै प्रत्येक दिनको दैनिक राशिफल यहाँहरूको भाग्य प्रतिशतको साथमा मैले भन्ने गरेको छु। जति पनि दर्शकवृन्दहरू पहिलोपटक यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यस च्यानललाई यहाँहरूलाई सब्सक्राइब गर्नुहोला र अवश्य पनि सेयर पनि गर्नुहोला, किनकि ज्ञान बाँडे पुण्य मिल्छ। दर्शकवृन्दहरू, अवश्यमै पनि यहाँहरूले आफ्ना आफन्तहरूसँग पनि यो भिडियोलाई पुर्याइदिनु होला, उहाँहरूले पनि प्रत्येक दिनको राशिफल श्रवण गर्नुहुन्छ। आश्विन कृष्ण पक्ष औँसी तिथि प्राप्त भएको छ। पूर्व फाल्गुनी नक्षत्र, श्राद्धको आजको दिन औँसी श्राद्ध रहेको छ। दर्शकवृन्दहरू, अत्यन्त महत्त्वपूर्ण, धेरैजनाहरूको जतिजनाहरूको छुटिरहेको छ, थाहा छैन, ज्ञात अज्ञात भएको छ या केही कारणवश गर्न पाउनु भएको छैन भने आजको दिन श्राद्धका कर्महरूलाई अगाडि बढाउनुहोला। र शुभ नाम गरेको योग, चतुष्पद नाम गरेको करण र आइतबारको समय रहेको छ। दर्शकवृन्दहरू, भोलिदेखि घट स्थापना। अवश्य पनि यहाँहरू सबैले मा पराम्बा जगदम्बा मा भगवतीको आराधना गर्नुहोला। यहाँहरूको माझमा घट स्थापना कसरी गर्ने आदि इत्यादि कुराहरूलाई लिएर मैले यहाँहरूको माझमा भिडियो राखिसकेको छु। कति बजेको साइत रहेको छ आदि इत्यादि कुरा यहाँहरूले जब यस कार्यक्रमको अन्तिम चरणसम्म पुग्नुहुन्छ त त्यो भिडियो पनि यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने जानकारी प्रदान गरेँ। र दर्शकवृन्दहरू, आइतबारको दिन रहेको छ र सिंह राशिमा चन्द्रमा परिभ्रमण गर्दै हुनुहुन्छ। अभिजित मुहूर्तको कुरा गरौँ भने 11:31 देखि 12:20 सम्मको र राहुकालको समय 4:28 देखि 5:59 सम्मको रहेको छ। यस समयमा कुनै पनि शुभ या माङ्गलिक कार्य गर्नु हुँदैन। अभिजित मुहूर्तमा शुभ या माङ्गलिक कार्य प्रारम्भ गर्नुपर्ने हुन्छ। अमृतयोगको कुरा गरौँ भने 10:24 देखि 11:55 सम्मको समय रहेको छ। यो समय तपाईँको लागि अति श्रेष्ठ र राम्रो। आजको दिन अत्यन्त राम्रा योगहरू पनि बनिरहेका छन्। औँसीको पर्व विशेष पितृहरूको निम्ति विशेष दिन र साथै अमृत योगको प्राप्ति भएको छ, सर्वार्थ सिद्धि योगको प्राप्ति पनि भएको छ। भनेपछि यो आजको दिनको औँसी अत्यन्त विशिष्ट छ, अत्यन्त विशेष छ। आफ्ना पितृहरूलाई अवश्य पनि सम्झिने कार्य गरौँ र आजको दिन शुद्ध आहार, शुद्ध विहार, शुद्ध आचरण आदि इत्यादि कुराहरूलाई विशेष ध्यान राख्नुहोला, किनकि अत्यन्त राम्रा योग बनेका कारणले गर्दा आजको दिन अत्यन्त श्रेष्ठ रहेको देखियो। दर्शकवृन्दहरू, अब आउनुहोस्, ढिला नगरी आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि।
के तपाईँ मेष राशिमा पर्नुहुन्छ? यदि तपाईँ मेष राशिमा पर्नुहुन्छ भने कार्यक्षेत्रमा अधिकारी वर्गहरूबाट नयाँ जिम्मेवारी प्राप्त हुनेछ। अतिरिक्त कार्यभारका स्थितिहरू रहेका छन्, तर पद प्रतिष्ठामा वृद्धिका योगहरू पनि निर्माण भए। आफ्नो क्षमतामाथि विश्वास राखेर कार्य गर्नुहोस्, अवश्य पनि सफलताका योगहरू बन्नेछन्। आफूमाथि भरोसा राख्नुहोस्, म गर्न सक्छु, I can भन्ने भावना तपाईँभित्र आजको दिन हुनुपर्ने हुन्छ। सानो प्रयासले पनि जीवनशैलीमा ठुलो परिवर्तन लिएर आउन सकिनेछ। त्यसकारणले गर्दाखेरि आजको दिन तपाईँको लागि अत्यन्त श्रेष्ठ र राम्रो रहेको देखियो। शुभ योगहरू तपाईँको लागि ग्रहहरूले निर्माण गरिरहेका छन्। कुनै नयाँ कार्य प्रारम्भ गर्न चाहनुहुन्छ भने पनि दिन तपाईँको लागि दिगो कार्य प्रारम्भ गर्न सकिनेछ भन्ने कुरा यहाँ दृष्टिगोचर भइरहेको छ। र अवश्यमै पनि आफ्नो स्वास्थ्यप्रति सचेत रहनु, स्वास्थ्यमा केही सुधार लिएर आउने प्रयास अवश्य पनि गर्नुहोला। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्नुपर्ने हुन्छ। आजको दिन आफ्ना समस्त पितृहरूलाई सम्झिनुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
वृष राशि।
के तपाईँ वृष राशिमा पर्नुहुन्छ? यदि तपाईँ वृष राशिमा पर्नुहुन्छ भने नयाँ लगानीको लागि उपयुक्त समय रहेको देखिएको छ। धार्मिक गतिविधिहरूमा संलग्न पनि भइएला र जग्गा जमिनलाई लिएर चलिरहेको विवाद सुल्झिने सम्भावनाहरू रहेका छन्। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने अत्यन्त मेहनतको साथमा, परिश्रमको साथमा त्यस कार्यक्षेत्रलाई अगाडि बढाउनु पर्ने हुन्छ। कुनै पनि नयाँ जिम्मेवारी प्राप्त हुँदैछ भने इमान्दारिताको साथमा त्यो जिम्मेवारीलाई निभाउने प्रयास गरौँ। आत्मविश्वास आज अलिकति कमजोर रहन सक्छ, त्यसर्थ अवश्य पनि सावधान रहनुहोला। मनोबल चाहिँ कमजोर हुनु भएन, अर्थात् अगाडि बढ्नु पर्यो, अगाडि सरेर कार्य गर्नु पर्यो। आजको दिन विशेष गरी भगवान भोलेनाथको आराधना गर्दै आफ्ना समस्त पितृहरूलाई सम्झिनुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मिथुन राशि।
के तपाईँ मिथुन राशिमा पर्नुहुन्छ?
यदि तपाईँ मिथुन राशिमा पर्नुहुन्छ भने भावनात्मक सम्बन्धमा मधुरता आउनेछ, अर्थात् पारिवारिक विषयवस्तु अत्यन्त राम्रो व श्रेष्ठ रहेको देखिएको छ। व्यवसायमा लामो समयदेखि चलिरहेको विवाद सुल्झिनेछ। धैर्य र पराक्रममा वृद्धि हुनुका साथै आजको दिन तपाईँको लागि श्रेष्ठ बन्दैछ। व्यापार व्यवसायलाई लिएर पनि कुनै प्रकारको ठोस र मजबुत निर्णय आज लिन सक्नुहुनेछ। आफ्नो आत्मसम्मानको रक्षा आज अत्यन्त राम्ररी गर्नुहुन्छ तपाईँ। पारिवारिक विषयवस्तुमा सुखद वातावरण सृजन हुँदैछन्। सन्तान पक्षबाट शुभ समाचारका सङ्केतहरू पनि प्राप्त भएका छन्। कुल मिलाएर आजको दिन आनन्दमय र सुखद व्यतीत हुँदैछ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने अति उत्साहमा वृद्धि रहेको देखियो। विद्यार्थी वर्गहरूमा पनि सकारात्मक ऊर्जा देखिएको छ। कुल मिलाएर प्रभावकारी दिन। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गर्दै आफ्ना पितृहरूलाई आजको दिन सम्झिनुपर्ने हुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कर्कट राशि,
के तपाईँ कर्कट राशिमा पर्नुहुन्छ? यदि तपाईँ कर्कट राशिमा पर्नुहुन्छ भने निजी सम्बन्धमा बाहिरी हस्तक्षेपले समस्या निम्त्याउन सक्छ। त्यसकारणले अवश्य पनि सचेत र सावधान रहनुहोस् र कुनै पनि प्रकारको तेस्रो व्यक्ति तपाईँको दाम्पत्य जीवन या तपाईँको रिलेसनसिपमा कुनै पनि प्रकारको आधिकारिक विषयवस्तुमा हस्तक्षेप नगरो। यस विषयवस्तुलाई लिएर पनि प्रयासरत रहनुहोस्। स्वास्थ्यलाई लिएर अलिकति सावधान रहनुपर्ने हुन्छ। टाउको दुख्ने सम्बन्धी समस्या, आँखा दुख्ने सम्बन्धी समस्याले तपाईँलाई आजको दिन सताउन सक्छ। कारोबारमा विस्तारवादी योजनाले लाभ पुर्याउनेछ। यदि तपाईँ थप आफ्नो कार्यक्षेत्रलाई बढाउन चाहनुहुन्छ, फराकिलो बनाउन चाहनुहुन्छ, अवश्य पनि एउटा रोडम्याप तयार गरेर एउटा राम्रो प्लानिङ गरेर तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। केही समयदेखि रोकिएका कार्यहरू यदि रहेका थिए भने ती पुरा हुने सम्भावनाहरू रहेका छन् र अवश्य पनि मेहनत गर्नुभयो भने आज प्रोफेसनल लाइफ एकदमै राम्रो रहेको देखिएको छ। तर पर्सनल लाइफमा केही केही प्रब्लमहरू रहन सक्छ। त्यसर्थ सायङ्कालीन सत्रमा केही वाद विवादका स्थितिहरू, घर परिवारको बीचमा मनमुटावका स्थितिहरू निर्माण हुने सम्भावनाहरू पनि रहेका छन्। त्यसर्थ सकेसम्म कम्ती बोलौँ र अगाडि बढौँ, त्यो नै सबभन्दा राम्रो हुन्छ यदि पारिवारिक कुराकानी गरौँ भने। अन्य पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गर्दै आफ्ना पितृहरूलाई सम्झिनुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
सिंह राशि,
के तपाईँ सिंह राशिमा पर्नुहुन्छ? यदि तपाईँ सिंह राशिमा पर्नुहुन्छ भने दर्शकवृन्दहरू, व्यापार व्यवसायमा लाभका स्थितिहरू निर्माण भएका छन्। कार्यक्षेत्रमा राम्रो सद्भाव पाइनेछ। सबैसँग मेलजोल बढ्नेछ। मिलेर कार्य गर्नुहुन्छ। सेयर मार्केटबाट पनि लाभका स्थितिहरू निर्माण भएका छन्। घर परिवारमा आफूभन्दा ठुलाको साथ र सहयोग पाइनेछ। केही कार्यहरू अगाडि बढाउन सकिनेछ। मेहनत गर्नुभयो भने अवश्य पनि सफलताका योगहरू निर्माण भएका छन्। अतिरिक्त कार्यभारका स्थितिहरू पनि बन्नेछन् कार्यक्षेत्रमा, तर गरिमामय पद प्रतिष्ठामा वृद्धिका योगहरू पनि निर्माण भएका छन्। गृहिणी हुनुहुन्छ भने घरको गृह कार्यमा आजको दिन अत्यन्त व्यस्तता भरा रहने देखिएको छ र यदि व्यापारी हुनुहुन्छ भने पनि आजको दिन तपाईँले मेहनत र परिश्रम अति नै धेरै गर्नुपर्ने हुन्छ। त्यसअनुसार फलको प्राप्तिको योग पनि बनिरहेको छ। कुल मिलाएर शानदार दिन रहेको देखियो। सानातिना चोटहरू लाग्ने सम्भावनाहरू छन्। त्यसर्थ अवश्य पनि सचेत रहनुहोस्, सावधान रहनुहोस्। आजको दिन विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ र साथै आफ्ना पितृहरूलाई पनि सम्झिनुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कन्या राशि,
के तपाईँ कन्या राशिमा पर्नुहुन्छ? यदि तपाईँ कन्या राशिमा पर्नुहुन्छ भने व्यापार व्यवसायमा आजको दिन अत्यन्त लाभका स्थितिहरू निर्माण भएका छन्। कार्यक्षेत्रमा एउटा कार्य सम्पादन नभएको खण्डमा अर्को कार्य प्रारम्भ नगरौँ, अर्थात् एउटा कार्य सम्पादन गरेपछि मात्रै अरू कार्यमा हात हाल्ने प्रयास गर्नुहोला, नभए सबै कार्य अधुरा रहनेछन् र तपाईँलाई समस्यामा पर्नेछन्। मानसिक अशान्तिका योगहरू निर्माण हुन सक्छन् र सहयोगीहरूको सहयोगले अवश्य पनि नसोचेका लाभहरू पनि निर्माण गर्न सकिनेछ। तर आफ्नो मनलाई तपाईँले आजको दिन नियन्त्रणमा राख्नुपर्ने हुन्छ। ओभर थिङ्किङको शिकार हुँदैछ भने मन अवश्य पनि सचेत रहनुहोस्, सावधान रहनुहोस् र स्वास्थ्य सम्बन्धित कुराकानीलाई लिएर पनि विशेष सावधानी राख्नुपर्ने हुन्छ। खानपिनमा विशेष सावधानी राख्नुहोला। शुद्ध शाकाहारी भोजनको साथमा दिनको सुरुवात गरौँ। प्रेम सम्बन्धमा केही कुराकानीलाई लिएर अनबन हुने सम्भावना, मनमुटाव हुने सम्भावनाहरू रहेका छन्। त्यसर्थ अवश्य पनि ध्यान दिनुहोला। कुनै पनि अभिव्यक्ति दिँदाखेरि तपाईँको जीवनसाथीले त्यो कुरालाई कसरी लिन्छ यो विषयवस्तुमा पनि विचार गरेर अनि मात्र तपाईँले आफ्ना विषयवस्तुहरू राख्नुपर्ने हुन्छ। र आजको दिन भगवान विष्णुको आराधनाको साथसाथै आफ्ना पितृहरूलाई सम्झिँदै दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
तुला राशि,
के तपाईँ तुला राशिमा पर्नुहुन्छ? यदि तुला राशिमा पर्नुहुन्छ भने उद्योग र व्यापारमा विशेष फाइदाका योगहरू निर्माण भएका छन्। पहिला गरिएका निर्णयहरूबाट अहिले लाभका स्थितिहरू निर्माण भए। पहिला गरेको इन्भेस्टबाट अहिलेको बेलामा अत्यन्त राम्रा योगहरू निर्माण भएका छन्। विद्यार्थी वर्गहरूको रचनात्मक र कलात्मक क्षेत्र दुवै क्षेत्रमा विकासका योगहरू रहेका छन्, अर्थात् स्किल डेभलप हुनेछ र सङ्गीतको क्षेत्रमा विशेष उन्नति मिल्नेछ। सङ्गीतबाट यदि तपाईँ हुनुहुन्छ, सङ्गीतको क्षेत्रबाट कार्यरत पनि हुनुहुन्छ भने अवश्य पनि सिङ्गिङ इत्यादि क्षेत्रमा अत्यन्त राम्रा योगहरू ग्रहहरूले निर्माण गरिरहेका छन्। केही नयाँ अनुबन्धहरू प्राप्त हुन सक्छन्। कार्यक्षेत्रमा राम्ररी प्रवृत्त भइएला पुरुषार्थ गरेर कार्यक्षेत्रमा विशेष सफलताका योगहरू निर्माण पनि गर्न सकिनेछ। कुनै पनि प्रकारको यदि विषयवस्तुमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने आजको दिन मानसिक रूपमा मजबुत र सबल हुनुपर्छ। कुनै पनि काम शङ्का उपशङ्कामा र शङ्का लाग्दै लाग्दै कुनै पनि कार्य प्रारम्भ नगरौँ। जबसम्म पूर्णतया तपाईँ विश्वस्त हुनु हुँदैन कि यो कार्यले तपाईँलाई दिगो लाभ दिन्छ, तबसम्म कार्य प्रारम्भ नगर्नुहोला। बाँकी पक्षहरू शानदार रहेका देखिएका छन्। मेहनत गर्नुभयो भने अवश्य पनि सफलताका योगहरू निर्माण हुनेछन्। सकारात्मक सोचको साथमा अगाडि बढ्नुभयो भने सकारात्मक नै परिणाम प्राप्त गर्नुहुन्छ। आजको दिन विशेष गरी भगवान शिवजीको आराधना गर्दै र साथै आफ्ना पितृहरूलाई सम्झिँदै दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
वृश्चिक राशि,
के तपाईँ वृश्चिक राशिमा पर्नुहुन्छ? यदि तपाईँ वृश्चिक राशिमा पर्नुहुन्छ भने साहस र पराक्रममा वृद्धिका योगहरू बनिरहेका छन्। नयाँ नोकरीको लागि इन्टरभ्यू आदिमा सफलता मिल्नेछ। पारिवारिक मेलजोलमा समय बित्नेछ। धर्म कर्मतर्फ प्रवृत्त भइएला। आध्यात्मिक क्षेत्रमा उन्नतिका नयाँ आयामहरू स्थापित हुनेछन्। मन प्रसन्न छ, तर केही कुरालाई लिएर यदि आर्थिक विषयवस्तुमा तपाईँको मन बढी थिङ्किङ गरिरहेको छ भने आजको दिन सकेसम्म इग्नोर गरौँ। कुनै पनि प्रकारको ठुलो लगानी चाहिँ सकेसम्म नलगाउनु होला। बाँकी कार्यक्षेत्रमा अगाडि अवश्य पनि नोकरी वा जागिरमा तपाईँ प्रवृत्त हुन सक्नुहुन्छ। केही शुभत्व समाचारका सङ्केतहरू प्राप्त भएका छन्। सन्तान पक्षबाट शुभ समाचार प्राप्त भए। घरमा वृद्ध वृद्धाहरू यदि स्वास्थ्य सम्बन्धी समस्याबाट पीडित हुनुहुन्थ्यो भने सुधारका योगहरू निर्माण भएका छन्। तपाईँको जिद्दीपनाले तपाईँलाई आजको दिन अलिकति तल पार्न सक्छ, त्यसर्थ अवश्य पनि सचेत र सावधान रहनुहोस्। आजको दिन विशेष गरी गणेशजीको आराधना गर्दै आफ्ना पितृहरूलाई तपाईँले सम्झिनुपर्ने हुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
धनु राशि,
के तपाईँ धनुराशिमा पर्नुहुन्छ? यदि तपाईँ धनुराशिमा पर्नुहुन्छ भने कार्यक्षेत्रमा अर्काको जिम्मेवारी वहन गर्नु पर्ला, त्यसर्थ अतिरिक्त कार्यभारका स्थितिहरू निर्माण हुनेछन्। तर अरूलाई तपाईँले प्रसन्न पार्नुहुन्छ, आनन्द दिनुहुन्छ। आजको दिन सुखद वातावरण आफ्नो आसपासको माहौलमा तपाईँले सृजन गर्नुहुन्छ। व्यापार व्यवसायमा पैसाको लेनदेन गर्दाखेरि धोका मिल्न सक्छ, त्यसर्थ सचेत र सावधान रहनुहोला। कसैलाई पनि सकेसम्म ऋण नलिनुहोस्, नदिनुहोस्, यो कुराबाट जोगिनुहोस्। स्वास्थ्य सम्बन्धित विषयवस्तुमा खानपानलाई लिएर विशेष सावधानी राख्नुपर्ने हुन्छ। सकेसम्म घरकै भोजन सेवन गरौँ, बाहरी पदार्थहरूको सेवन सकेसम्म नगरौँ। व्यवहारमा सादगी र परोपकारको भावनालाई लिएर अगाडि बढ्नुभयो भने सफलताका अझै राम्रा योगहरू निर्माण भएका छन्। कुल मिलाएर सर्वश्रेष्ठ योगहरू निर्माण भएका छन् र आजको दिन तपाईँले कार्यक्षेत्रमा राम्ररी लाभ कमाउन सक्नुहुन्छ। व्यापारको क्षेत्रमा उन्नति र नयाँ आयामहरू बनेका छन्। कुल मिलाएर दिन तपाईँको लागि ठिक छ। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गर्दै आफ्ना पितृहरूलाई सम्झिनुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
मकर राशि,
के तपाईँ मकर राशिमा पर्नुहुन्छ? यदि तपाईँ मकर राशिमा पर्नुहुन्छ भने कार्यक्षेत्रमा मित्रहरूको सहयोगले अप्ठ्यारा परिस्थितिमा पनि तपाईँले आफ्ना कार्यहरू सम्पादन गर्न सक्नुहुन्छ। केही समस्याहरू आउनेछन्, तर ती समस्याहरूको समाधान गर्दै अगाडि बढ्नुहुन्छ र सफलता प्राप्त गर्नुहुन्छ। अरूलाई सोधेभन्दा धेरै सल्लाह नदिनुहोस्। जबसम्म कसैले तपाईँसँग कुनै प्रकारको अभिव्यक्ति राख्दैन तबसम्म उहाँसँग कुनै पनि प्रकारको परामर्श या सल्लाह दिने काम नगरौँ। व्यवसायमा थप लगानी लगाउने तपाईँलाई इच्छा जागृत भयो भने अवश्य पनि कदम अगाडि चाल्न सक्नुहुन्छ। केही राम्रा परिस्थितिहरू निर्माण भएका छन् कार्यक्षेत्रबाट र विशेष गरी व्यापार र व्यवसायबाट। अरूमाथि छिट्टै विश्वास चाहिँ गरी नहाल्नुहोला। अवश्य पनि कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने प्लानिङ नगरिकन अगाडि नबढौँ। छिट्टै हतारमा निर्णय लिएको तपाईँको निर्णय अवश्य पनि समस्यामा तपाईँलाई पार्न सक्छ। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गर्दै आफ्ना पितृहरूलाई सम्झिनुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कुम्भ राशि,
के तपाईँ कुम्भ राशिमा पर्नुहुन्छ? यदि तपाईँ कुम्भ राशिमा पर्नुहुन्छ भने नोकरी वा पेसामा उच्च अधिकारीहरूबाट अत्यन्त राम्रो नयाँ जिम्मेवारी र केही पुरस्कार, केही सम्मान तपाईले प्राप्त गर्न सक्नुहुन्छ। कार्यक्षेत्रमा मान सम्मान बढ्नुका साथै पद प्रतिष्ठामा पनि वृद्धिका योगहरू बनिरहेका छन्। शेयर बजारको लगानीबाट विशेष लाभका योगहरू निर्माण भएका छन् र व्यापार व्यवसायमा आय स्रोतमा वृद्धिका योगहरू निर्माण भए। कुनै पनि प्रकारको जिम्मेवारी निर्वहन गर्दै हुनुहुन्छ भने सकेसम्म इमान्दारितापूर्वक त्यो कार्यलाई सम्पन्न गरौँ र आजको दिन विशेष गरी सवारी साधन चलाउँदाखेरि विशेष सावधानी राख्नुपर्ने देखिएको छ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यलाई टाल्ने काम नगरौँ, आजको कार्य अहिले नै समाप्त गरौँ। सकेसम्म दिउँसोको बेलामा नसुत्नुहोला र विशेष गरी आजको दिन भगवान गणेशजीको आराधना गर्दै आफ्ना पितृहरूलाई सम्झिनुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
मीन राशि।
के तपाईँ मीन राशिमा पर्नुहुन्छ? यदि तपाईँ मीन राशिमा पर्नुहुन्छ भने धार्मिक सङ्घ संस्थामा सम्मेलनमा जाने अवसर मिल्नेछ। धार्मिक पक्ष अत्यन्त सकारात्मक र बलियो रहेको देखिएको छ। आर्थिक कारोबारमा लाभका स्थितिहरू निर्माण भएका छन् र व्यापार व्यवसायलाई लिएर दीर्घकालीन निर्णयहरू लिन सकिनेछ र दीर्घकालीन योजनाहरू पनि बनाउन सकिनेछ। कार्यक्षेत्रमा तपाईँको बोलीले गर्दाखेरि अत्यन्त राम्रा प्रभावहरू निर्माण हुनेछन्। कर्मक्षेत्र श्रेष्ठ व बलवान रहेको देखिएको छ। विद्यार्थी वर्गमा थप उत्साहमा वृद्धि, सामाजिक क्षेत्रमा पद प्रतिष्ठामा वृद्धि, आर्थिक क्षेत्रमा नयाँ आयामहरू स्थापित हुनेछन् र सामाजिक क्षेत्रमा अत्यन्त राम्रा योगहरू ग्रहहरूले निर्माण गरिरहेका छन्। कुल मिलाएर बेहतरिन दिन साबित भयो। आजको दिन धार्मिक विषयवस्तुलाई लिएर पनि दिन अत्यन्त सकारात्मक रहेको देखियो। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गर्दै आफ्ना पितृहरूलाई सम्झिनुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%। दर्शकवृन्दहरू, यो र आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। जति पनि दर्शकवृन्दहरू पहिलोपटक यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेको लागि म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। भोलि ठिक बिहान पुनः उपस्थित हुनेछु भविष्य दर्पण कार्यक्रम लिएर। अहिलेको लागि सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भवेत्। ओम शान्ति शान्ति शान्ति। जय जय श्री राधे।